योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरञ्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, राप्रपा केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष, पूर्व मन्त्री, कानुनको ज्ञाता पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको राजनीतिमा बग्रेल्ती समस्याहरू देखिएको छ, सडक तातेको छ, तदर्थ यथास्थितिको राजनीतिक प्रणाली उप चुनौतीहरू खडा भएको छ। कोही राजाका कुरा गर्छन्, कोही गणतन्त्रका कुरा गर्छन्, कोही यसको कुनै विकल्प छैन भन्छन्। यस्तै यस्तै समाज विभाजित छ। सारमा भन्दा नेपाली समाज दुई ध्रुवतर्फ विभाजित अथवा ध्रुवीकृत हुने थप प्रयत्नमा लागेको आभास हुन्छ। त आज म निरञ्जन थापासँग यही वरिपरि केन्द्रित रहेर अबको सम्भावना के, कसरी, यही विभिन्न चासो जो मानिसको छ, जिज्ञासाहरू छन्, यसैलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, बजारमा अनेकौं नाराहरू लागेका छन्, यो वा त्यो आक्षेपहरू पनि छन्, अनि कता कता ए मुलुक भिडन्तमा जान लागे हो क्या हो, पिपुल पिपुल अर्थात् जन जन बीच लडाइँ पो हुन लागेको हो क्या हो भन्ने त्राइमाम अथवा त्रासको पनि अवस्था छ। प्रश्न कहाँ के हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र 72 सालमा संविधान जारी भयो, लगभग 10 वर्ष भयो। देश यो राजनीतिक परिवर्तनमा प्रवेश गरेको 18 वर्ष लगभग भयो। राजतन्त्रको मुद्दा पनि सडकमा छ, राजतन्त्रका नारा लाउने पनि छन्, त्यसको विपक्षमा अर्को ठुलो शक्ति जनमत अलरेडी तयार छ। यो के कसरी तपाईँ जो तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राज संस्था हिन्दू राष्ट्रको बारम्बार एडभोकेसी वकालत गरिरहेछ, राजा आउने राजा आउने भन्छन् मान्छे, त्यो कहाँबाट आउने बताउनुहोस् त। संविधानले एउटा परिकल्पना गरेको छ, 18 वर्ष अगाडि राजनीतिक परिवर्तन भएको छ, राजाले यसो गतिविधि पनि गरेको देखिन्छ, मुभ गरेको देखिन्छ हैन, यहाँ उहाँ चलायमान, यता जाने उता जाने, धेरै बोलेको भन्दा नि अगाडि बोले पनि, तर यो कसरी सम्भव छ सुनौ त।
यसमा जीवरामजी, यसको जवाब दिनुभन्दा अगाडि यसको ऐतिहासिक पक्ष चाहिँ मान्छेलाई सबैलाई थाहा पाए तापनि जनताको सम्झना शक्ति कमजोर हुन्छ भन्छन्, सम्झाउनु पर्ने हुन्छ। इतिहास कसरी हुन्छ भने 59 साल असोज 18 गते महाराज सरकारबाट शेरबहादुर देउपाको प्रधानमन्त्रीलाई चाहिँ के भन्छ भने हटाइबक्स्यो
59 असोज 18 गते
18 गते। यो दुई तिनवटा डेट चाहिँ एकदम महत्त्वपूर्ण डेट छन्। त्यो हटाउँदाखेरिमा साँच्ची नै भन्यो भने नेपालको संविधानले त्यसरी प्रधानमन्त्रीलाई हटाउने महाराजा सरकारलाई त्यो अधिकार थिएन। त्यो हट्यो। हटाउँदाखेरिमा सम्पूर्ण राजनीतिक दलले त्यसलाई स्वीकार गरे।
स्वीकार गरे,
किन स्वीकार गरे भने राजामा सर्वसत्ता निहित छ भन्ने त्यहाँका राजनेताहरूलाई विश्वास भयो र लोकेन्द्र बहादुर प्रधानमन्त्री भए र विभिन्न किसिमका चाहिँ के भन्छन् अन्य दलहरू पनि त्यसलाई चाहिँ कतै पनि त्यसको विरोध भएन र त्यसलाई स्वीकार भयो। यो त चाहिँ के भन्छ नि संवैधानिक संस्कृतिले चाहिँ त्यस बेलामा काम गर्यो। त्यसपछि दोस्रो पार्ट
संवैधानिक संस्कृतिले काम गर्यो,
संवैधानिक संस्कृतिले काम गर्यो अथवा भन्नुहोस् आवश्यकताको सिद्धान्तले चाहिँ त्यसलाई काम गर्यो। म आज तपाईँको यो लोकप्रिय च्यानलबाट के भन्छु भने राजाले एक ठाउँमा मात्रै गल्ती गरेको संवैधानिक तरिकाले भन्ने भन्यो भने म नेपालको राजनीति गर्छु जीवरामजी, संवैधानिक तरिकाले राजाले कहीँ गल्ती गरेको छ भने र म त्यसको प्रमाण पनि त म तपाईँलाई दिन चाहन्छु।
आवश्यकता
त्यसपछि तपाईँको 63 साल वैशाख 11 गते घटना हेरौँ होइन। वैशाख 11 गते चाहिँ के भन्छ नि सात दलहरूले चाहिँ नि राजालाई अब चाहिँ के भन्छ नि अब चाहिँ संसद चाहिँ जीवित गर्नु पर्यो, के अरे यो चाहिँ यसको व्यवस्था चाहिँ यही नै गर्नु पर्यो भन्ने कुरो हो। त्यस बेला म कानुन मन्त्री थिएँ। मरेको संसदलाई बजाउनु पर्यो भन्ने कुरो भएपछि आज कानुन मन्त्री मैले त यो त संविधान सम्मत त देखिँदैन कि मेरो मैले त भन्नुपर्ने कुरो त्यही हो।
राय तपाईँले त्यही दिनुभयो,
संविधान मैले कहाँबाट चाहिँ राजाले के अरे चाहिँ नि बिउताने, कुन चाहिँ नि कुन दफाबाट चाहिँ राजाले बिउताउने, कुन दफाले बिताउने?
ब्युताउने मरेको संसदलाई।
मेरो कानुन मन्त्री धर्म त मैले गर्नुपर्ने कुरो त्यही हो। क्याबिनेटमा म आफै कानुन मन्त्री थिएँ।
त्यसबेला कानुन मन्त्री हुनुहुन्थ्यो।
एउटै विकल्प छ के त सर्वोच्च अदालत राय सुन्नु पर्यो आदि कुराहरू हुँदाहुँदै पनि महाराज सरकारले सात दलले त्यसलाई के गरे, किन त्यो अधिकार राजालाई भन्यो भने सात दलले के भन्यो भने राजामा सर्वसत्ता निहित छ,
राजामा सार्वभौम सत्ता निहित छ,
निहित छ भनेर भन्यो होला नि, नभए त आफैले संसद खडा गरे भइगयो नि त। राजालाई गुहार मार्नुपर्ने आवश्यकता कहाँबाट छ त त्यो कुरा? राजाले किन गुहार माग्यो भने त्यो तपाईँको चाहिँ के भन्छ भने सर्वसत्ता राजामा निहित छ भन्ने अधिकारबाट भयो र सात दलले जे जे ड्राफ्ट गरे राजाले त्यही कुरो पढे भएको इतिहास त यही हो। त्यसपछि फेरि अर्को चाहिँ डेडलक के भयो भने होइन, मरेको संसद मात्रै होइन, संसदको सदस्यै नभएका मान्छेलाई पनि संसद सदस्य बनाउनु पर्यो माओवादीलाई। त्यो नबनाइकन चाहिँ किन हुँदैन। फेरि राजाले के सोचे, जङ्गलमा बसेका चाहिँ माओवादीहरू मूल धारमा आउँछन् भने ल त्यो पनि एउटा म गरिदिन्छु, त्यो पनि कसको आफ्नो होइन है, सात दलको सिफारिसमा। राजधर्म त त्यही हो, सात दल भनेको त्यो बेला सबै नेपाली जनताको प्रतिनिधित्व गर्थे। त्यही बमोजिम माओवादी पनि संसद सदस्य भए। अब घटना हुन्छ तपाईँको चाहिँ के हुन्छ भने
जो सांसद छैन, जो विगतमै छैन, जङ्गलमा ड्याङ ड्याङ पड्काएर हिँडिरहेको छ, ऊ सांसद भयो।
आए सरर र संसद है,
सर आयो 81 82 83 जना सांसद भए, एमाले सरह भयो।
सरर र संसद सदस्य भए।
काङ्ग्रेसको भन्दा एक सिट कम थियो क्यारे।
अब ठ्याक्कै रामायणको कहानी सुरु हुन्छ हेर्नुहोस्। जसरी कैकेयीले अथवा मन्थराले त्यो भरतलाई चाहिँ के भन्छ के राजा रामलाई चाहिँ जङ्गल पठाए, वनवास पठाए, त्यही कहानी भयो।
वनवास
राजालाई गुहारे, राजालाई भने, राजाले संसद चाहिँ जगाइदिएपछि संविधानै नबनिकन त्यो सबै संविधान कसरी बनाएको थियो त राजाले भने 47 सालको संविधानबाट भएको थियो। त्यो पावर उहाँलाई राजालाई 47 सालको संविधानबाट आयो भन्नुहोस् न। अब एकैचोटि जेठ 4 गते तपाईँको चाहिँ 63 साल जेठ 4 गते राजाले जन्माइदिएको संसदबाट राजालाई पनि फालिदियो। राजाले फालेपछि अब हाम्रो चाहिँ यहाँको अहिलेको लडाइँ र सङ्घर्ष के हो त भने वास्तवमा हाम्रो लडाइँ र सङ्घर्ष कुरो के हो, जस्तो ओलीजीले भन्नुभयो नि उहाँको ठाउँ नै छैन, संसदबाट चाहिँ उहाँ हटिसक्नुभयो,
भस्मासुरको जस्तो कथा भयो हैन। सार्वजनिक रूपमा बोले उनले,
उहाँ कहाँ कुन ठाउँ छ भनेर है।
कसरी आउने राजा?
या त जन्म सङ्ग्रह गरेर राजा हटेको भए त कसले बोल्थ्यो? टिके संसद नभएर साँच्चीकै संसद भइदिए पनि के एउटा कुरा हुन्थ्यो। राजाले जन्माएको संसदले राजालाई चाहिँ फालिदिएपछि त्यो एउटा चाहिँ के हुन्छ भने त्यो एउटा चाहिँ कुण्ठा त नेपाली जनतामा रहि नै रह्यो र सम्पूर्ण नेपाली जनताले त्यस बेलामा राजाको विरुद्धमा एउटा नारा एउटा भनाइ कतै केही पनि थिएन। यिनका 12 बुँदेमा पनि त्यो कुरा थिएन। यसरी चाहिँ के भन्छ भने महत्त्वाकांक्षी भएर चाहिँ राजालाई फालेपछि देशको दुर्दशा सुरु भयो 18 वर्ष। अब हेर्नुहोस् आज राष्ट्रपतिहरू, राष्ट्रपति भएका मान्छे 3 करोडको राष्ट्रपति हुनुपर्नेमा पार्टीको चुनाव लडिरहेको छ राष्ट्रपति। एउटा उपराष्ट्रपति त पार्टीमा आइ नै सक्यो, 3 करोडको हुनुपर्ने थियो नि त। राजा त जहिले पनि 3 करोडको थियो नि त। त्यस कारणले गर्दाखेरिमा राजालाई एउटा चाहिँ बडो चाहिँ के भन्छ भने भस्मासुरको रूपले कैकेयीको रूपले गर्दा चाहिँ जुन राजालाई जुन फालिएको छ त्यो फालेको हुनाले राजालाई ल्याउनु पर्ने हुन्छ भनेर चाहिँ भन्यो। र राजालाई ल्याउनु पर्ने कुरामा के हो त भने यत्तिकैमा राजाको एउटा आह्वान आयो, अझ मैले कति त्याग गर्नुपर्ने हो,
फागुन 7 को तपाईँ सम्झाउँदै हुनुहुन्छ।
आज कति मैले त्याग गर्नुपर्ने हो, मलाई चाहिँ यो देशकोलाई चाहिँ मलाई सहयोग गर्नुहोस् भनेर उहाँले राजाले भनेपछि त्यो राप्रपालाई मात्रै भनेको होइन, त्यो भनेको काङ्ग्रेसलाई पनि हो, एमालेलाई पनि हो, नेपाली जनतालाई भनेको हो। त्यस कारणले राजाको त्यो आह्वान हुनु र गलत तरिकाले चाहिँ के भन्छ जनताको भावना नभइकन राजालाई हटाएको र जनताको लोकप्रियता राजामा कति छ भन्ने त देखियो।
केबाट देखियो?
राजा जहाँ गए पनि जनताको चाहिँ उर्लिँदो जनलहर त तपाईँले देख्नुभयो होला। पहिले त मोफसल मात्रै हुन्थ्यो होला भने अस्ति त राजधानीमै देखियो नि। तर दुर्भाग्य हुन्छ, प्रधानमन्त्री म आफै पनि मन्त्री भएको नाते मलाई थाहा छ, यदि त्यो जनलहर अहिलेको चाहिँ सरकारले थाहा पाएको भए लौ न टेबल टक गरौँ भनेर भन्ने कुरा आउँथ्यो होला। अब रिपोर्टिङमा त्यो हुँदैन, थोरै मान्छे आए, यहाँ भए उहाँ भए भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि उहाँको चाहिँ नि त्यो चाहिँ के भन्छ भने भिडन्त गर्ने नै अवस्था चाहिँ प्रधानमन्त्रीको देखिएको छ। र प्रमुख विपक्षी सबभन्दा चित्त दुःखलादो कुरो त के छ भने हामी विपक्षी दल थियौँ, माओवादी र हामी अहिले विपक्षीमा छौँ। हामी त विपक्षी दलहरू मिलेर सरकारको के हुन्छ भने क्रियाकलापहरूको बारेमा चाहिँ एउटा चाहिँ खबरदारी गर्छौँ भन्ने विश्वास थियो। अचानक माओवादीको नेता प्रचण्डजीले पनि अलग्गै किसिमको चाहिँ नि के भन्छ भने एउटा अलोकप्रिय हुने कार्य नेपाली जनतालाई अहिले त्यो उहाँले भन्नुभएको कुरो तपाईँको लोकप्रिय च्यानलमा म त्यो के भन्नुभयो भनेर भन्न पनि सक्दिनँ, म त्यो भन्न पनि सक्दिनँ म, जुन नेपाली जनताले सोचमा पनि छैन के।
शब्द चयन गर्न नखोजेको।
राजा त जीवरामजी डिफ्याक्टो र डिजिरो हिसाबबाट राजा त नेपालमा छँदैछन् डिफ्याक्टो रूपमा, मन मस्तिष्कमा भएको राजा बाहिर जाँदैन नि।
अब यो यसको अलि प्रश्न पारिदिनुहोस् त। ल ठिकै छ, राजाले संसद बिउताइदिए, सब भयो, अनि त्यो बिउताएकै संसदले भस्मासुर झैँ उसैले खायो राजालाई, होइन? यी सब हेर्दा ल फल्ट गेम खेले अरे, अर्थात् त्यो छद्म खेल, फोहोरी खेलै खेले अरे। तर राजनीति भनेको तागतले आर्जन हुन्छ कि त्यो मनन गर्नुपर्छ, जिम्मेवार मानिसले मनन गर्नुपर्छ। अब राजाको जुन फागुन 7 गतेको जुन सन्देश आयो, त्यो सन्देशसँगै तपाईँले भनेको हो, जनता सडकमा आए, राज संस्थाको फेभरेबल जनमत अनुकूल राज संस्थाप्रति त्यो जनमत पनि देखिएकै छ, त्यो किनभने सडकमै देखिएको छ, त्यस कारण कुनै लुकाउनु छिपाउनु पर्ने कुरा पनि छैन। तर जो प्रधानमन्त्री नेकपा एमाले जो दोस्रो ठुलो दल छ संसदमा, त्यसको प्रमुख व्यक्ति अध्यक्ष र देशको प्रधानमन्त्री पनि छन्, उनी यथास्थितिमा राज संस्थाको पुनर्स्थापना वा अथवा उनलाई स्थान दिने पक्षमा देखिँदैन। प्रमुख प्रतिपक्षी छ नेकपा माओवादी केन्द्र, ऊ त सडकमै जान्छु भनिसक्यो, कार्यक्रम सार्यक्रम सब बन्द गरेर लौ राजाले सिद्ध्याउन लाग्यो भनेर फेरि काठमाडौँ नै आएर अनि सिन्धुपाल्चोकमा गएर त्यस्तो खालको शब्द उनले भाषण, त्यो कुनै मनस्थिति नै कुन मनस्थितिमा बोले, उनी 24 घन्टा पनि टिकेनन्, फेरि आफैले खण्डन गरे, मैले भने होइन त्यो त जनताले यसो भन्छन् भने भनेर अस्ति उनले फेरि सार्वजनिक रूपमा व्यक्त पनि गरे। त यस्तो अवस्थामा नि नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस बोलेको छैन, मधेस केन्द्रित दलहरू बोलेका छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टी यस सवालमा मैले राज संस्थाको सवाल उप राष्ट्रिय स्वतन्त्र पार्टी पनि मौन छ। अब यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सडकमा देखिन्छ, अरू काङ्ग्रेस प्रत्यक्ष रूपमा काङ्ग्रेसका मानिस सडकमा देखिन्छन्, भावना देखिन्छ, तर काङ्ग्रेस सडकमा आएको छैन। प्रमुख प्रतिपक्ष विपक्षमा छ, सरकारको जसले नेतृत्व गरिरहेको छ ऊ कठोर ढङ्गले विपक्षमा उभिएको छ। त यस्तो अवस्थामा कसरी के त भिडन्त गर्ने कि त्यो कुनै बाटो अरू केही छ? राजनीति प्राप्त गर्ने भने कि चाहिँ सबै सहमत हुनु पर्यो, राष्ट्रिय सहमति कायम हुनु पर्यो र एउटा दिशा तय गर्छ, होइन भने राजनीति त शक्तिबाट प्राप्त हुन्छ, भ्याइदिने हो नि, सबै चिरिप झ्याप पार्ने, कब्जा गर्ने हो नि, भिडन्त गर्ने, लड्ने, भिड्ने अनि उसलाई साइजमा दोब्र्याउने भन्छ के, कमजोर पार्ने। त कसरी कुन बाटोबाट सम्भव छ ल बताउनुहोस् त, के सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। राजनीतिक शक्तिले प्राप्त हुन्छ भने संसारमा चाहिँ हो, नेपालमा त राजनीतिक शक्तिले पनि प्राप्त भएन। मैले भने नि कोही कोहीको बुद्धिबाट जाल झेल प्रपञ्चबाट चाहिँ राजालाई चाहिँ हटाउने काम भयो। मैले तपाईँको हिस्टोरिकल फ्याक्ट मैले तपाईँलाई देखाएँ। अब तपाईँले जुन भन्नुभयो, हेर्नुहोस्, अस्ति जुन राजाको चाहिँ जुन आउँदाखेरिमा चाहिँ स्वागत भयो, सब चिज भयो, निश्चित रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा इन्भल्भ थियो। तर त्यहाँका जनता राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्रै पनि होइनन्। त्यहाँको चेहराहरू देख्नुहुन्छ भने युवा साथीहरूको चाहिँ जमात चाहिँ व्यापक थियो। राजाको चाहिँ को गन्जी लगाएर जय जयकार गर्ने कुरो अवस्था चाहिँ त्यहाँ थियो। अब यसलाई चाहिँ तपाईँको बैठान कसरी गर्ने भनेपछि पहिलो कुरा के स्वीकार गर्नु पर्यो भने म तपाईँलाई आज एउटा अप्रकाशित कुरो भन्छु कि म गृहमन्त्री हुँदाखेरिमा बिबिसीको मार्क टेलीले भेट्छु भन्यो मलाई। त्यस बेलामा बिबिसी भनेको कस्तो भन्थ्यो, त्यो जनआन्दोलनै गराइदिने, देशमा उथल पुथल गराइदिने चाहिँ त्यो ताकत चाहिँ नि बिबिसीको हुन्थ्यो। मार्क टेलीले भेट्ने भनेपछि अब भेट्नै पर्यो। मैले भेटेँ, म गृहमन्त्री थिएँ। उसले के भन्यो भने चाहिँ नि तपाईँले यो पञ्चायत व्यवस्थामा सुधार गर्नुहोस्, होइन भने पञ्चायत व्यवस्थै जान्ला है
46 सालमा उसले भन्यो, 45-46 साल
भन्यो। खै त त्यो बेला म गृहमन्त्री, त्यो भन्दाखेरि मलाई अचम्म लाग्यो कि कसरी पञ्चायत व्यवस्था जान्छ है, कसरी पञ्चायत व्यवस्था जान्छ होला, यो मान्छे किन यस्तो भन्यो भनेर चाहिँ मलाई आफै आश्चर्य लाग्थ्यो।
सबै पञ्च छन् देशभरि।
किन म त अब शासनको बागडोर
तपाईँलाई सूचना प्रहरीबाट आएछ, गुप्तचरबाट आएछ, सेनाको आएको छ, सबै आउँछ सूचना, ठिकै छ, ठिकठाक छ सूचना त।
सबै बागडोर त सम्हालेर बसिराखेका थिएँ। यसो हेर्दा स्थिति चाहिँ नि ठिकै छ, तर उसले सही भनेको रहेछ नि मार्केटले है।
किन ऊ पत्रकार हो, उसको नजर इन्डिपेन्डेन्ट हुन्छ,
त्यस्तै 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 म चाहिँ के भन्छु भने प्रधानमन्त्री अहिलेको रोल भने तपाईँले भनेको भए बैठान गर्ने काम अहिलेको प्रधानमन्त्रीजीको होइन,
प्रधानमन्त्रीको हो,
प्रधानमन्त्रीको हो। प्रधानमन्त्रीले अहिले सबभन्दा चाहिँ नि चित्त दुख्ने कुरो के छ भने अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ नि उहाँ 3 करोडको प्रधानमन्त्री नै हुनु भएन, जहिले पनि एमालेको प्रधानमन्त्री भएको देखियो।
कसको हुनुभयो?
यद्यपि एमाले पार्टीबाट चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, तर प्रधानमन्त्री भएपछि त 3 करोडको प्रधानमन्त्री हो नि, तपाईँको पनि प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो। त मेरो प्रतिनिधित्व भएको प्रधानमन्त्रीबाट देखिएन, तपाईँको प्रतिनिधित्व भएको पनि देखिएन। अब तपाईँको चाहिँ उहाँले बुझ्नुपर्ने कुरा थियो भने 18 वर्ष भयो। अब हेर्नुहोस्, शाही सेनाले के अरे नेपाली सेनाले के भन्यो, पहिलेदेखि शाही सेना भनेको कुरा सही आउँछ हेर्नुहोस् है।
आदत छ।
नेपाली सेनाले सुरक्षा सम्बन्धी कुरामा गम्भीर समस्या छ भन्ने एउटा सङ्केत दिइसक्यो। बेला बेलामा अर्थमन्त्रीको विज्ञप्तिहरूमा पनि आर्थिक स्थिति राम्रो छैन है भनेर चाहिँ के हुन्छ नि एउटा सङ्केत चाहिँ आइराखेको छ। अब सेनाले बोल्न पर्ने बाध्यता, अब सेना भने नेपालको संविधानले प्रधान सेनापति भनेको संवैधानिक पद हो हेर्नुहोस्, अरू पदहरू संवैधानिक पद होइन निजामती सेवाका, तर नेपालको प्रधान सेनापति भनेको संवैधानिक पद हो जो राष्ट्रिय सुरक्षा परिषदको सदस्य पनि हुन्छ। अब त्यो राष्ट्रिय सुरक्षा परिषदको सदस्य भएपछि के हुन्छ त भने त्यसको अध्यक्ष प्रधानमन्त्री हुन्छ। त्यहाँ सदस्य भएपछि कुनै कुरा चित्त बुझे पनि हुन्छ पनि भन्छ, कुनै कुरा चित्त बुझेन हुँदैन पनि भन्छ। तर पुलिसको आइजिपीलाई त्यो हुँदैन। गृहमन्त्रीले भनेपछि झन् नेपालको अहिलेको त सकि नै हाल्यो, अहिलेको त मेरो पालाको जस्तो चाहिँ भएन अहिले के अरे भन्छ पुलिस भनेको चाहिँ त्यो गृह मन्त्रालयको मातहतको एउटा निकायको रूपमा चाहिँ नि त्यसलाई बनाउने काम भयो,
गृह मन्त्रालय मातहतको त्यो लिमिट दायरा, सीमित दायरामा ल्याइयो, खुम्च्याइयो।
मातहत भयो कि भयो नि। अब आइजिपीले रवि लामिछानेले केही पनि गल्ती गरेको छ पनि भन्यो, अर्को गृहमन्त्री भएपछि त्यही पुलिसले चाहिँ नि रवि लामिछानेलाई जेल हाल्यो भनेपछि त त्यो निकाय चाहिँ नि अब चाहिँ नि गृह मन्त्रालयको मातहतको भन्ने भयो। तर सेना एउटा स्वतन्त्र अवस्थामा भएको छ। अब मैले तपाईँलाई के भने भने सेनाले पनि एउटा एक किसिमको सङ्केत एउटा चाहिँ दिइराखेको छ, उसले त त्यति नै भन्ने हो नि, त्यहाँभन्दा बढी भन्ने कुरो पनि भएन। सडकमा राजाको बारेमा कुरा आइराखेको छ, संवैधानिक कानुनी रूपले राजा हटेको होइन भन्ने कुरो पनि आइराखेको छ। अन्तर्राष्ट्रिय जगतमा पनि राजाप्रतिको सहानुभूति बढ्दो जस्तो देखिन्छ।
त्यसमा पनि अझ हिन्दू राष्ट्र रूपले चाहिँ एउटा ठुलो आवश्यकता भएर बसिरहेका छ। राजाले देशभरि भ्रमण गरिसकेपछि मैले दिएको नासो, मैले दिएको जुन जसरी जिम्मा दिएको थिएँ त्यो कुराको अनुकूल चाहिँ काम भएन। म चाहिँ नि सहयोग गर्न, देशको स्थिति सुधार गर्नलाई म सहयोग गर्न चाहन्छु, मलाई सहयोग गर्नुहोस् भनेर भनेको हो। त्यो प्रधानमन्त्रीलाई पनि सहयोग मागेको हो राजाले, प्रचण्डसित पनि मागेको, राप्रपालाई त हो नै। तपाईँ भन्नुहोस्, म देशको सहयोग गर्न चाहन्छु भनेर कुनै माग कसैले राख्छ भने तैँले सहयोग गर्न पाउँदैनस् भनेर भन्नुहुन्छ? त्यो राजनीति शास्त्रमा त्यो कहीँ लेखिएको कुरा छ त्यो? त्यस कारणले अहिलेको कस्तो दुर्भाग्य छ क्या जीवरामजी, नेपालका नोटहरूमा म देख्छु कि तपाईँको जानवरहरूको फोटो छ क्या। अरू देशको नोटहरू हेर्नुहोस् त, भारतमै हेर्नु भने महात्मा गान्धीको फोटो हुन्छ नि त नोटमा, के अरे तपाईँको अमेरिकामा पनि तपाईँको राष्ट्रपतिका फोटो हुन्छ। हामी कहाँ चाहिँ नि यस्तो एउटा नेता हामीले पाएनौँ के, नोटमा फोटोमा फोटो छाप्ने नेता हामीले पाएनौँ। हामीले नपाएर क्या हात्ती घोडा यस्ता चाहिँ के भन्छ जानवरको फोटो राखेका छौँ हामीले नोटमा। त्यसले अहिले प्रधानमन्त्री ओलीजीलाई ठुलो एउटा अपर्च्युनिटी छ, हेर्नुहोस्, अवसर छ।
अवसर के त्यो?
अब सबभन्दा पहिले उहाँ एमालेको प्रधानमन्त्रीबाट हटेर राष्ट्रको प्रधानमन्त्री हुनु पर्यो र यो समस्या यो
नमागेको सल्लाह के उहाँलाई के गर्नुपर्छ?
उहाँलाई म तपाईँलाई भन्दैछु, उहाँले के गर्नु पर्यो भने राष्ट्रिय सहमति कायम गर्नेतर्फ उहाँले पहल कदमी गर्नुपर्छ, गोलमेज सम्मेलनको रूपमा चाहिँ जानुपर्छ र यो स्वीकार गर्नुपर्छ कि राजा यो देशमा लोकप्रियता छाएको छ, नेपाली जनताले राजालाई खोजेको छन् भन्ने कुरा उहाँले त्यो कुरालाई स्वीकार गर्नुपर्छ।
एउटा प्रधानमन्त्रीले अब कुन घडीमा देश आयो भन्न खोजे
यो चाहिँ के भन्छ भने यो स्वीकार नगरिकन यो सत्य तथ्य कुरालाई जस्तो मार्क्सले भन्दाखेरि मैले नपत्याएको जस्तै उहाँले चाहिँ त्यो नपत्याउने हो भने उहाँलाई ठुलो गुमराङ हुन्छ।
बुमऱ्याङ हुन्छ।
त्यस कारणले गर्दा उहाँले चाहिँ नि यो कुरालाई गरेर राजाका प्रतिनिधि अथवा सबै दलहरूलाई बोलाएर लौ त अब यो अवस्था परिस्थिति आयो, राजाले गरे नि। महाराज सरकारले सात दललाई बोलाएर लौ नि त के गर्ने ल भन्नुहोस्, तपाईँहरूको को हो तपाईँहरूको प्रधानमन्त्री ल्याउनुहोस्, संविधानमा के चाहेको संशोधन गर्न ल्याउनुहोस् भनेको होइन राजाले। राजाले चाहिँ गर्नुहुने, प्रधानमन्त्री चाहिँ अहिलेको ओलीजीले गर्न नहुने कुरो हुन्छ?
ल तपाईँले भनेको, तपाईँले मागेको सल्लाह ओलीजीले हेर्नु पर्यो।
उहाँले बोलाउनु पर्यो।
ल अहिले तपाईँ र म संवाद गरिरहेछौँ, उहाँले हेर्नु पर्यो। हेरेपछि उहाँ फिस्स हाँस्नु पर्यो, ए भोट दिने मलाई, म यो देशको सबैभन्दा ठुलो दल भन्नुहुन्छ नि उहाँ त, किनभने समानुपातिकमा त काङ्ग्रेसलाई भन्दा मलाई बढी भोट प्राप्त भएको छ, 50-60 हजार, म पो ठुलो भन्ने छ नि त उहाँमा। जनमत मलाई हुने, अनि पाखा लागेको राजालाई ल्याएर अनि म माथि फेरि मेरो शिरमा राख्ने, ल त्यसो भन्नुभयो अरे। तपाईँले मार्क टेलीको कुरालाई नपत्याए चाहिँ उहाँले नि पत्याउनु भएन अरे, किनभने उहाँमा पत्याउने त्यो नेचर छैन, फेरि उहाँ त त्यस्तै टाइप प्रकृतिको मान्छे, त्यस्तै प्रवृत्तिको मान्छे हुनुहुन्छ नि। नपत्याए के गर्ने ल बताउनुहोस् त।
अब त्यसपछि त तपाईँको चाहिँ जनसङ्घर्षै हो नि। अहिले तपाईँले भन्नुभएको कुरा आउँछ, त्यसपछि सडकमा आन्दोलन गर्नेदेखि बाहेक चाहिँ अरूको विकल्प हुँदैन। तर त्यो सडक आन्दोलनले रक्तपात हुने अवस्था छ हेर्नुहोस् मुलुकमा। र फेरि पनि हाम्रो एक त आर्थिक स्थिति हाम्रो नाजुक छ, हामी यस्तो चाहिँ अवस्थामा छौँ कि हामीले चाहिँ के भन्छ भने विदेशमा गएर चाहिँ युवाहरूलाई चाहिँ पठाएर चाहिँ रेमिट्यान्सबाट खानुपर्ने अवस्था हाम्रो छ। यो अवस्थामा तपाईँको चाहिँ फेरि सडक आन्दोलन गर्नु दुर्भाग्यपूर्ण हुन्छ, हाम्रो फेरि एउटा रक्तपात हुने अवस्था हुन्छ। त जति जेसुकै भए पनि म तपाईँलाई आज ठोकुवा भन्छु, यो देशमा राजा आउने असम्भावी छ।
अवश्यम्भावी
किनभने जनता पूर्ण रूपले
कहाँबाट केबाट देखिन्छ राजा आउने?
जनता
काङ्ग्रेस, किनभने यो देशको अहिले पनि सबैभन्दा महत्त्वपूर्ण पार्टी, मैले भाषा महत्त्वपूर्ण यस मानेमा कि नेपाली काङ्ग्रेसले कुनै निर्णय अहिले गरिदियो भने सब गए खेर भनेको माओवादी गयो, खड्गप्रसाद ओली गयो, अथवा एमाले जो कम्युनिस्ट एकातिर किनारामा लाग्छन्, हामी पुनर्विचार गर्छौँ। अब बीपी सम्झँदै, कृष्णप्रसाद भट्टराई सम्झँदै, गणेशमान सिंह सम्झँदै भन्ने ठाउँमा काङ्ग्रेस पुग्यो भने कम्युनिस्टको धेरै दैया चल्दैन, किनभने यसै पनि संसारमा बडा अप्ठ्यारो अवस्थामा गुज्रेका छन्, उनको खासै त्यो तहमा हैसियत रहँदैन। तर काङ्ग्रेस मौन छ। अनि फेरि काङ्ग्रेसले होइन हामीलाई त राजाले यत्रो समयसम्म यति दुःख दिए, हामी कहाँ बोक्छौँ भन्ने अवस्थामा पुग्यो भने तपाईँहरू राज संस्था स्थापनाको जो कुरा गरिरहनु भएको छ नि, राज संस्था स्थापना तपाईँको प्रजातन्त्रमा राजालाई स्थान, अभिभावकीय भूमिका भन्ने न हो तपाईँहरूको। काङ्ग्रेस तयार भएन भने के गर्नुहुन्छ? नेतृत्व काङ्ग्रेसको कार्यकर्ता अथवा अरू सेकेन्ड थर्ड लेयरका नेताको म कुरा गरिरहेको छुइनँ। शेरबहादुर देउबा व्यक्तिगत हिसाबले राजाले मलाई यति दुःख दिएका छन् त्यसकारण म कहाँ यिनलाई भन्नेमा यसो गर्छन् रे, सुनेको सूचनाहरू आउँछ नि। त त्यस्तो अवस्थामा के गर्ने त? अनि यो लडाइँ भिडन्त, रक्तपात, छोरो बेइमान हुन सक्छ, बाबुले छोरो मार्न कठिन हुन्छ, किनभने त्यस्तो देखिन्छ घटनाक्रमले अपराध गर्छन्, किनभने ऊ बचपन हुन्छ, सानो हुन्छ। तर त्यो अभिभावकले त्यो काम गर्न मिल्छ, लडाउन मिल्छ, भिडाउन मिल्छ? आफू प्राप्तिका लागि राजाले त्यसो भिडन्त रक्तपात गराउन मिल्छ?
यस्तो छ, राजाले त रक्तपात नहोस्, राजाको सन्देश त रक्तपात हुनु भएन। राजा के भयो भन्नुहोस् त, जहाँ गए राजा हो देश बचाऊ, राजा हो देश बचाऊ भन्ने नारा लाए, राजा सुनेरै बसे। जहाँ जहाँ राजा गए होइन, भन्नुहोस् न, एक किसिमले भन्नु महाराज राज सरकार अहिले तपाईँको चाहिँ के भन्छ भने देश अरू कुनै नेता घुमेका छन्, उहाँ त सबै हरेक देशमा घुमेको। अब राजाले त यही रक्तपात नहोस् भनेर एउटा चाहिँ सन्देश चाहिँ दिएका छन्। के भने एउटा उहाँको सन्देशमा के छ भने सबैजना मिलेर गरौँ, बरु मैले के गर्नुपर्छ भन नि त, अभिभावकीय भूमिका मैले के गर्नुपर्छ भने म गर्न तयार छु। यहाँसम्म हुकुम हो, मैले अझ के त्याग गर्नुपर्ने हो, राज सिंहासन त त्याग गरेँ, अझ के त्याग गर्नुपर्ने छ मैले तपाईँहरूलाई मिलाउनलाई, यो देशलाई सुरक्षित राख्नलाई भन्ने कुरो भयो उहाँबाट होइन। अब तपाईँले नेपाली काङ्ग्रेसको कुरो भन्नुभएपछि नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता भने तिनजना होइन, जसलाई जुन नेतालाई नेपाली काङ्ग्रेसले
आदर्श मान्छ
माइनस गर्न सकिँदैन, गणेशमानजी, कृष्णप्रसाद भट्टराईजी र बीपी कोइराला। तिनैजनाको आदर्श के थियो? राजतन्त्र चाहिन्छ भन्ने थियो। त्यही आधारबाट नेपाली काङ्ग्रेस चाहिँ तपाईँको नेपाली काङ्ग्रेस बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस कुनै जमानामा 2/3 बहुमतले चुनाव जितेको नेपाली काङ्ग्रेस हो। यो देश काङ्ग्रेसमय थियो नेपाल। अहिले बिस्तारै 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 आज हेर्नुहोस् त अवस्था के छ। आज कहिले खड्गप्रसाद ओलीले छोड्ला र म खाउँला भनेर बस्नुपर्ने अवस्था आयो नेपाली काङ्ग्रेसलाई। एक्लै चुनाव लड्न नसक्ने अवस्था आयो नेपाली काङ्ग्रेसलाई। बैशाखी चढेर हिँड्नुपर्ने आयो नेपाली काङ्ग्रेसलाई। किन आयो? किन आयो भने चाहिँ नि उहाँले लिएको आदर्श चित्त दुखाएर गयो बुढाहरू। गणेशमानजीले चित्त दुखाउनु भयो, बीपी कोइरालाले चित्त दुखाउनु भयो, कृष्णप्रसाद भट्टराईले चित्त दुखाउनु भयो। तिनलाई चित्त दुखाएकोमा चाहिँ के हुन्छ, नेपाली काङ्ग्रेसका जो नेता छन्, जो कार्यकर्ता छन्, उनीहरूलाई चाहिँ त्यो चित्तमा कस्तो भएको होला भन्नुहोस् है।
सर।
अब म यतिमा त्यस कारणले नेपाली काङ्ग्रेसलाई मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसले यो अहिलेको अवस्था परिस्थितिमा चाहिँ नि गम्भीर रूपले चाहिँ नि चिन्तन गर्छ र चाहिँ नि एउटा कुनै न कुनै एउटा स्पेस चाहिँ नि दिनुपर्छ, कुनै मूलधारमा आउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले चाहिँ नि एउटा पहलकदमी गर्छ जस्तो मलाई लाग्छ।
के त्यस अन्तर्गत के काङ्ग्रेसको नेतृत्वगणसँग केही डायलग कुराकानी तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेताको हैसियतले केही संवाद भएको पनि छ र यो छैन है?
छैन छैन छैन, हाम्रो संवाद पनि भएको छैन। तर एउटा विश्वास के भने हाम्रो एउटा कुरो काङ्ग्रेससित मिल्छ। हेर्नुहोस्,
के मिल्छ?
हामी दुवैजना दुवै पार्टी प्रजातन्त्रमा विश्वास गर्छौँ
खड्गप्रसाद ओलीले त्यही भन्थे, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हाम्रो त्यही कुरा मिल्छ, किनभने राष्ट्रिय प्रजातन्त्र राष्ट्रवादी हो, हामी पनि राष्ट्रवादी हौँ, चुनावी तालमेल त्यही गरेर गर्थे, तपाईँले फेरि त्यही कुरा गर्नुभयो।
होइन। त्यो त उहाँले त्यही नै भन्नुभयो होइन। तर नेपाली काङ्ग्रेससित हाम्रो दुईवटा कुरा मिल्छ। एउटा हामी प्रजातन्त्रवादी हौँ र नेपाली कङ्ग्रेस उहाँका चाहिँ जुन आदर्श जो लिडरहरू छन्, कति कुराहरू राजाले नेपाली काङ्ग्रेसलाई सहयोग गरेको छ, कतिचोटि काङ्ग्रेसले राजालाई सहयोग गरेको छ। भन्नुहोस् न, बीपी कोइराला क्यान्सर परेर त्यस्तो मरणासन्न अवस्थामा जाँदाखेरि पनि त्यो राजाबाटै सहयोग भएको हो, होइन? हुन त के एउटा काङ्ग्रेसको के नेताले चाहिँ नि त हामी त बम हान्ने मान्छे हौँ पनि भने, होइन? अब एउटाले बम हान्ने भने
अब त्यस्ता मान्छेहरूले बोलेको पनि तपाईँ सम्झिँदै हुनुहुन्छ सडकमा बोले।
है, बम हान्ने भनेर भने, होइन? राजाको हृदय हेर्नुहोस् त, त्यो राजाले चाहिँ के भन्छ भने होइन उहाँ बाँच्नुपर्छ, उहाँलाई औषधि ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ विदेशमा चाहिँ औषधि उपचार चाहिँ गराए। त्यस्तो किसिमको एउटा आत्मीय सम्बन्ध छ। त्यसले गर्दाखेरि दुवैजना प्रजातन्त्रवादी र प्लस चाहिँ नि नेपालप्रति माया। यो त यस्तो भयो जीवरामजी, यो तपाईँको मेरो कुरा भएन, यो नेपाली जनताले नै राजालाई माने। आखिरमा त काङ्ग्रेस भन्नुभयो, कम्युनिस्ट भन्नुभयो, जेसुकै भन्छ जनताले बनाउने हो नि त। यो
तर तपाईँले प्रजातन्त्रवादी तपाईँहरूले आफूलाई भनिरहँदा कैयौँ काङ्ग्रेसका, मैले सबै काङ्ग्रेस भनेको छैन है, जो गणतन्त्रवादी त्यहाँ नरहरी मार्काहरू छन् नि, कृष्णप्रसाद सिटौला मार्काहरू छन् नि, यी मानिस तपाईँहरूलाई के भन्छन् भने पुरातनवादी, प्रतिगामी, निरङ्कुशताका पक्षपाती, यही कपी कम्युनिस्ट हौँ भन्नेहरूले पनि तपाईँहरूलाई भन्छन्।
जनतै सडकमा आइसक्यो।
खास गरी पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरू जस्ता, खड्गप्रसाद ओलीहरू जस्ता, मैले विद्या भण्डारीको मुखबाट सुनेको छैन, नेत्रविक्रम चन्दबाट, मोहन वैद्यबाट, नारायणमान बिजुक्छेहरूबाट सुनेको छैन। त्यसमा मोहन विक्रम सिंहहरू जस्ताको पनि कहिलेकाहीँ सुनिन्छ। अनि तपाईँहरूलाई त प्रतिगामी भन्छन्, तपाईँहरू कसरी प्रजातन्त्रवादी भनेको? राजा त्यो सामन्तको प्रतीक हो भन्छन् यी खाले मानिसहरू। मैले समग्र काङ्ग्रेसलाई पनि भनिनँ, काङ्ग्रेसको एउटा सानो हिस्सा र कम्युनिस्टको एक खाले हिस्सा। कसरी त्यसो भन्नुभयो?
यसो अब हामी अग्रगामी हौँ, प्रतिगामी हामी होइनौँ।
होइन, पुरानो अवस्थामा फर्काउनु प्रतिगमन हो, पछाडि फर्किनु भन्छन्।
जसले नै होइन, जसले माओ सेतुङको फोटो राख्छ, जसले लेनिनको फोटो राख्छ, ऊ चाहिँ नि प्रतिगामी नहुने, होइन? अब हामी चाहिँ नि अग्रगामी भनेर चाहिँ के हामी चाहिँ नि हामी प्रतिगामी हुने कुरा हुन्छ। आखिर त अहिले पनि त चाहिँ तपाईँ चाहिँ के हुन्छ भने कार्ल मार्क्सले लेखेको दास क्यापिटलै चाहिँ के हुन्छ भने एउटा चाहिँ आदर्श रूपले चाहिँ मान्ने मान्छेले, होइन? भनेपछि त्यसमा त आमूल परिवर्तन हुनु पऱ्यो नि त, त्योभन्दा फड्को मार्नु पऱ्यो नि त, फड्को मारेर त देखिँदैन।
अनि काङ्ग्रेस
हामी अहिले हामीले त हामी चाहिँ नि प्रतिगामी होइन भन्ने कारण के हो भने हामीले अहिलेको आवश्यकता जुन छ मुलुकमा देश रहनु पर्यो। अब त्यसो भन्ने हो भने त नेपाल देश भने त रहिरहनु पर्ने भयो नि त, यो त हामी नेपालका नेपाली हुन त हुनु पऱ्यो नि त। यो नेपाललाई बचाउनुको निम्ति के गर्दाखेरि राम्रो हुन्छ त? यो चाहिँ नि यत्रो वर्षदेखिबाट चाहिँ ब्रिटिसको त्यो साम्राज्यमा पनि तपाईँ स्वतन्त्रताको त्यसमा पनि स्वतन्त्रताको साथ फेरेको देश, होइन? वीर कथाहरूको कहानी, विश्वको मानचित्रमा सानो एउटा केन्द्रबिन्दु भए तापनि स्वतन्त्रताको सास फेर्ने। म राजदूत भएर के जीवराजजी, मैले के भन्थेँ भने त्यो के अरे त्यो म तपाईँको चाहिँ कसो भने उनीहरूको हरेकको चाहिँ नि उसमा के भन्छ स्वतन्त्रता दिवसको रूपमा उनीहरू गुलामबाट आजाद भएको टाइममा चाहिँ के भने वार्षिक उत्सव मनाउँथे।
इजरायलको
म भन्थेँ कि मेरो देश चाहिँ नि कहिले गुलाम भएन, म चाहिँ नि आज चाहिँ के भन्छ भने राष्ट्रिय एकताको रूपमा चाहिँ नि तपाईँहरूलाई बोलाएको छु भनेर भन्थेँ। त्यस्तो गौरव भएको भए त्यसलाई संरक्षण गर्ने, त्यसलाई राख्नलाई चाहिँ त्यस्तो विचार राख्ने मान्छेलाई प्रतिगामी भन्नु दुर्भाग्यपूर्ण कुरा हो।
काङ्ग्रेस र कैयौँ कम्युनिस्टका मानिस के भन्छन् भने हामीले त राज संस्थालाई स्वीकारेकै थियौँ त बाबा, हामीलाई यहाँकै हामीलाई नै सिद्ध्याउन खोजेपछि हाम्रा सामुन्ने के उपाय छ भन्छन् नि त।
अब हेर्नुहोस्, यो पनि तपाईँले महत्त्वपूर्ण कुरा गर्नु। महाराज सरकार जुन कदम छ 47 सालको संविधानको धारा 35 मा हामी जाउँ है। धारा 35 मा चाहिँ कसरी बनेको थियो संविधान भन्नुहुन्छ भने नेपालको कार्यकारिणी अधिकार श्री 5 र मन्त्री परिषदमा हुनेछ भनेर स्पष्ट रूपले संविधानको धारा 35 मा लेखेको छ। भयो के, प्रधानमन्त्री हट्यो, अब कार्यकारिणी अधिकार कहाँ आयो? राजामा आयो। राजाले जति पनि क्रियाकलाप गरे नि त्यसको विरुद्धमा मुद्दा पर्यो त सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले तपाईँको भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गरेको चाहिँ नि बेठिक छ, अरू आवश्यकताको सिद्धान्तअनुसार राजाले गरेको काम सबै कुरो सही छ भनेर सुप्रिम कोर्टको फुल बेन्चले निर्णय गर्यो। त्यहाँ पनि राजाको त केही देखिएन होइन। अब नेपालको इतिहास 2015 सालको तपाईँ जानुहोस् है, यो जुन राजाले चाहिँ तपाईँ शेरबहादुर हटाउनु भयो, त्यहाँबाट लोकेनजी ल्याउनु भयो, त्यहाँ सूर्यबाजी आउनुभयो होइन। ठिक 15 सालभन्दा अगाडिको हेर्नुहोस् है नेपालको इतिहासमा राजाले पनि निर्वाचन गराउनु पर्ने थियो, संविधान बनाउनु पर्ने थियो। के गरे महेन्द्र सरकार, त्रिभुवन सरकारले मातृ प्रसाद कोइरालालाई मौका दिनुभयो, डाक्टर केआईसीलाई मौका दिनुभयो, त्यसपछि टङ्क प्रसाद आचार्यलाई मौका दिनुभयो, भएन। र लास्टमा गएर मन्त्री परिषद अध्यक्ष सुवर्ण शमशेरलाई बनाएपछि बल्ल त्यो काम भयो। यहाँ पनि राजाले ट्राई गरे, शेरबहादुरलाई दिएर हुन्छ कि, शेरबहादुरलाई त शेरबहादुरले चित्त दुखाउनु पर्ने छैन, उहाँलाई हटाएपछि त फेरि शेरबहादुरले चाहिँ के हुन्छ भने प्रधानमन्त्री बनाए राजाले, प्रधानमन्त्री भयो नि त उहाँले सक्नु भएन, लोकेन्द्रले पनि सक्नु भएन, सूर्यबहादुरले पनि सक्नु भएन, म गरेर देखाउँछु कि भने राजा लागेको त्यो पनि सात दललाई चित्त बुझेन भने ल भइहाल्यो त, तिमीहरूको कुरो तिमीहरू नै लैजाउनु त भने भयो त के भने 18 वर्षसम्म केही गर्न नसकेपछि म केही गर्छु भनेर राजा आएका हो।
छोडिदिया।
अब त्यस्तो विचार राख्ने मान्छे राजालाई हामीले चाहिँ वास्ता नगर्ने, राजा अब आउँछन् भने केमा आउँछन् भन्छ, संवैधानिक राजा, संवैधानिक राजा सब
त्यो राजा आउने भने कस्तो खालको राजा? तपाईँले त्यो राजा के गर्ने राजा कि केही नगर्ने, कस्तो खालको राजा,
एकदम एकदम यो पनि एउटा तपाईँले अब हेर्नुहोस् है,
के गर्ने राजा? संवैधानिक राजा कि निरङ्कुश राजा कि?
यस्तो
अबको समयमा त्यो निरङ्कुश सम्भव छ?
संसारमा अहिले जति पनि राजाहरू छन् प्राय संवैधानिक नै छन्, प्राय जस्तो डेमोक्रेटिक कन्ट्रीमा अरू अरू
अर्थात् के king can do no wrong, राजाले गल्ती नगर्ने राजा।
मतलब बेलायतको राजाको रूपमा अरू देशको अब राजा भएपछि तपाईँको संवैधानिकै राजा हुने हो। 47 सालको संविधान संवैधानिकै हो राजा। 47 सालको संविधानमा के थियो राजा? संवैधानिकै थिए होइन। अब राजाको त्यही त तपाईँको अहिले प्रधानमन्त्रीले राष्ट्रिय गोलमेज सम्मेलन गर्नुपर्ने कारण त्यसमा आयो, कस्तो राजा राख्ने, के अधिकार राजालाई दिने आदि कुराहरूको बारेमा चाहिँ एउटा चाहिँ राष्ट्रिय सहमतिको कायम गर्नुपर्ने थियो। प्रधानमन्त्रीले यदि कायम गरेर सफल गर्नु भने आज मौका छ हेर्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यदि यो सफल गर्न सक्नुभयो भने उहाँको नोटमा अहिलेसम्म चाहिँ नेताहरूको फोटो छाप्न नपाएको उहाँको नोटमा चाहिँ फोटो चाहिँ छापिने अवस्था हुन्छ। आज कस्तो दुर्भाग्य छ हेर्नु न, हामीले सर्वमान्य नेताको रूपमा हामीले एउटा पाउँदै पाएनौँ कोही पनि मान्छे हामीले। आज चाहिँ नि ओलीजीको कोर्टमा बल छ हेर्नुहोस्, आज उहाँले चाहिँ नि यो गरेर सडकमा यस्तो विचार रहेछ, जनता राजा चाहँदो रहेछन्, हामीले पनि केही गर्न सकेनौँ 18 वर्षसम्म भयो नि त। यो देशमा सबभन्दा धेरै कसले शासन गरे भन्नु त कम्युनिस्टले गरे। कम्युनिस्टले गरेपछि अब कस्तो दुर्भाग्य, कम्युनिस्टले शासन त गरे, राजा महेन्द्रले भूमि सुधार ऐन 2021 लागू गरेर भएका जग्गाहरू चाहिँ बढी जग्गा चाहिँ लिएर राज्यमा राखिए होइन, जग्गामा त्यही हो, भूमि सुधार ऐनको त्यही हो। जोसित जिम्मेदारहरूका जग्गाहरू उनीहरूलाई चाहिँ के भन्छ नि भूमि सुधार ऐन गरेर त्यसलाई ल्याएर राखेर त्यो सम्पूर्ण जग्गा चाहिँ नि सरकारको भयो।
भूमि सुधार ऐन 2021 अन्तर्गत
त्यो जग्गाहरू निमुखा गरिबहरूलाई चाहिँ बाँड्ने भन्ने उद्देश्य थियो। अब अहिले चाहिँ तपाईँ चाहिँ के भन्छ भने तपाईँको नि के अरे अब आएका जग्गा चाहिँ नि तपाईँले यो भ्रष्टाचारको कुरा मैले के भन्नु तपाईँलाई अहिले होइन, हामी त्यो लाइनमा अहिले छैनौँ। गिरिबन्धु भन्ने चाहिँ के हो भने
गिरिबन्धु ललिता निवास यावत यावत दृश्य देखियो
अब सबै अब हुँदा हुँदा त्यो जग्गा चाहिँ सट्टापट्टा भर्ना गर्ने रे भनेर त्यो अधिकारै छैन। तिनवटा कुरा राज्य सरकारको हुन्छ हेर्नुहोस्, जमिन, नदी, जङ्गल। त्यो चाहिँ तपाईँको पनि होइन मेरो पनि। जस्तो मेरो जग्गामा लाल पूर्जा छ नि मेरो, तर पनि त्यो सरकारको, किनभने सरकारले चाह्यो भने त्यसलाई अधिग्रहण गर्न सक्छ। आज त्यो अवस्था परिस्थिति चाहिँ सिर्जना चाहिँ गरेको अवस्था छ। त्यस कारणले अहिलेको बेलामा चाहिँ के हुन्छ भने भ्रष्टाचारको पराकाष्ठा सीमामा नागेको कुरा त उहाँले प्रधानमन्त्री स्वीकार गर्नु पर्यो होइन। अब अर्थतन्त्र नाजुक अवस्था छ, राष्ट्रिय सुरक्षामा शङ्का अलिकति सतर्कता चाहिँ सेनाले गराइराखेको छ।
हो, त्यो आधिकारिक हो त्यो।
अब तपाईँको अहिलेसम्म त त्यही नै असिनाको जुन चाहिँ सेनाको जुन किसिमको चाहिँ नि भयो होइन मिटिङहरू भने उहाँले सङ्केत दिए, मतलब चाहिँ के भन्छ भने हामीले अलिकति त्यसमा सोच पुऱ्याउनु पर्छ, यसमा चाहिँ हामीले चाहिँ के भन्छ अध्ययन आधुनिक तरिकाले हामीले विचार गर्नुपर्छ भन्ने कुरा आयो नि त होइन र। त्यही नै चाहिँ नि आएको जस्तो मलाई लाग्छ। हुनु पनि हो, नेपाली जनताको सेना भनेको त त्यहाँदेखि सरकारले सेनालाई चलाउँछ हेर्नुहोस्, तर सेना भनेको 3 करोडको हो।
यहाँ अर्को एक विषय बताउनुहोस् त, यो देशमा व्यापक भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार जे जे भइरहेको छ, मानिसको कन्तव्यजोग, रोजगारी छैन, उद्योग धन्दा, सार्वजनिक सम्पत्ति सब ब्रह्मलुट छ। यो सम्पूर्णमा काहीँ न काहीँ कम्युनिस्टका नेता छन् कि काङ्ग्रेसका नेता छन्, जिम्मेवार छन्, प्रशासकहरू छन्, बिचौलिया छन्, तिनको वरिपरि घुमेर खाने। त यदि सहमतिमा राजनीतिक परिवर्तन भयो भने अनि त्यो तपाईहरुले के राजालाई स्थान मात्रै दिलाउन खोज्या कि नेपाली जनको व्यापक परिवर्तन गर्न खोज्या? भ्रष्टहरूलाई जेल हाल्ने, तिनीहरूलाई ठेगान लाउने, सुशासन कायम गर्ने, संवैधानिक निकायलाई चुस्त दुरुस्त बनाउने, आमूल परिवर्तन गर्ने, अझ भन्छ नि अर्को भाषा उथल पुथल भन्छ के, उथल पुथल गर्ने। अनि यी मान्छेलाई त्यो सहमति हो भने त काङ्ग्रेस कम्युनिस्ट यिनै मिलेर ल ल ठिकै छ, भोलिका दिनमा अप्ठ्यारो पर्न सक्छ, परिवर्तन भयो भने हामी जेल जानुपर्ने पनि हुनसक्छ, मिलेर गरौँ न त लौ। त्यो रामचन्द्र पौडेलले चलाउने ठाउँमा राजाले चलाउँदा हामीलाई के आपत्ति, हिजो मानेकै हौँ भनेर त्यस्तो ढङ्गले हुने परिवर्तनले सहरमा नेपाली जनतालाई, राष्ट्रलाई लाभ हुन्छ। जो भ्रष्ट छ ऊ फेरि मैमत्ता हुन्छ, फेरि अर्को भ्रष्टाचार बढोत्तरीमा ऊ एकदम जगर फुलाएर अगाडि बढ्छ। त्यो तपाईँहरूले कस्तो राज संस्थाको आवश्यकता खोजेको हो, सुनौ त यो विषयमा।
यसो तपाईँले भन्नुभयो एकदम गलत। हामीले खोजेको कस्तो भने संविधान सम्मत यो देश चलोस्, कानुनी राज्य स्थापना होस्, महत्त्वपूर्ण। अहिले हामीलाई के आपत्ति भयो, भएको यो संविधान अनुसार पनि देश चलेन। जस्तो भन्नु न, प्रधानमन्त्रीले के गर्नुभयो, सबै खल्तीमा, के अरे सतर्कता केन्द्र खल्तीमा, नेपाल गुप्तचर विभाग खल्तीमा, होइन, राजस्व खल्तीमा, सबैलाई चाहिँ अधिकार चाहिँ आफैले लिएर म गर्छु भन्नु भयो के त? केही त भएन नि, होइन? त्यस कारणले गर्दाखेरिमा तपाईँलाई मैले भनेको तपाईँले जुन भने त्यो भ्रष्टाचारमा सम्झौता गर्ने भन्ने कुरा होइन। हेर्नुहोस् युवरामजी, जसले जसले खाएका छन् त्यो पैसा तिर्नुपर्छ,
अन्तत्वगत्वा
त्यो पैसा तिर्नुपर्छ, नतिरिकन सुख छैन। त्यो चाहिँ नि अब चाहिँ के भन्छ भने कुनै न कुनै रूपमा चाहिँ नतिरिकन सुख छैन, तिर्न चाहिँ नि पर्छ। त्यसैले मैले भनेको राजा ल्याउँ, नेपालमा एउटा संविधान सम्मत देश चाहिँ चलाउँ, कानुनी राज्यको स्थापना भएपछि युवरामजी यो भ्रष्टाचार त कानुनी राज्यमा त त्यो तपाईँको कारवाही त पर्छ नि। हामीले यहाँ कानुनी राज्य नै भएन। यो त तपाईँको दुईवटा कानुन छन् अहिले नेपालमा, हेर्नुहोस्। अब दुईवटा कानुन भनेर चाहिँ तपाईँ काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ कुनै पनि मुद्दा लाग्दैन,
के भने त्यो दुईटा काम, त्यो के आधारमा, के आधारमा भन्नुभएको थियो?
होइन? अब भन्नुहोस् न तपाईँको, अब तपाईँ ल यो भन्नुहोस्, सहकारीकै बारेमा त काङ्ग्रेसका मान्छे पनि परेको छ भने त खै केही पनि हुँदैन। रवि लामिछाने झन् मुद्दा खेपा खेपै छ, कसरी भयो त्यो कुरा? अपराधको के अरे भोलम पनि त्यत्तिकै बढी छ।
मतलब पार्टीको सत्तारूढ पार्टीको नेता भएपछि छुट हुने भयो।
अब अहिले त कसो नि काङ्ग्रेस त्यो सत्ताको पक्षका चाहिँ नि भएपछि त्यो चाहिँ तपाईँको वासिङ मसिन हुन्छ नि, तपाईँको वासिङ मसिनमा चाहिँ त्यो हालिदिएपछि त्यो धोएर त्यो सफा हुन्छ, अर्कोलाई चाहिँ धुलो हुन्छ। त्यो तपाईँको चाहिँ नि के भन्छ नि के अरे कानुनी राज्यमा भन्छ नि तपाईँको कानुन भनेको एउटा माकुराको जाल हो, ठुल्ठुलो फट्याङ्ग्रा चाहिँ नि तपाईँको भ्यागुतो ठुल्ठुलो फट्याङ्ग्रा चाहिँ त्यसमा पर्छन्, भ्यागुतो आयो भने त जाल चाहिँ नि तोडेर जान्छन् भनेर भने जस्तै अहिले त्यस्तै चाहिँ नि ठुलालाई मात्रै ठुलालाई चाहिन्छ, सानालाई कानुन छ।
तपाईँ
त्यसैले अहिले तपाईँले भन्नुभएको थियो भ्रष्टाचार, अन्याय, अत्याचार आदि कुरामा चाहिँ नि जब यो देशमा प्रजातन्त्र स्थापित हुन्छ, संविधानअनुसार देश चल्छ र कानुनी राज्य हुन्छ पछि यो सम्पूर्ण कुराहरूको स्थिति चाहिँ के भन्छ बैठान हुन्छ एउटा आदर्श नेपाल बनाउनेमा। त्यो आदर्श नेपाल बनाउनलाई राजा अपरिहार्य छ।
नेपालको राजनीतिक इतिहासका बारेमा तपाईँ भलिभाँति बुझ्नुहुन्छ, जान्नुहुन्छ। 7 सालमा ठुलो नोक्सानी भएको छ। 17 सालको राजा महेन्द्रको कदमपछि खास नोक्सानी भएन, त्यहाँ एउटा देखिन्छ तरिका। तर 36 सालमा पनि विद्यार्थी मुभमेन्ट भयो अनि अन्ततोगत्वा 37 सालमा जनमत सङ्ग्रह भयो। 46 सालमा 19देखि 21 जना मानिस हताहत भएपछि पञ्चायती व्यवस्थाको अन्त्य भएको छ। अर्थात् रगत मागेपछि, रगत माग्यो, रगत बगेपछि राजनीतिक परिवर्तन भएको, जुन बेला तपाईँ आफै गृहमन्त्री हुनुहुन्थ्यो। अब सवाल रह्यो 62-63 साल, त्यस बेला पनि सायद 19 जना मानिस उपत्यकामा हताहत भएको छ। 17,000 विगतदेखि त्यो 10 वर्षको माओवादी विद्रोहकालमा 17,000 मानिस र खरबौं धनको क्षति भएपछि परिवर्तन भएको नेपालको इतिहास छ। त त्यो नोक्सान नभइकन परिवर्तन भएको, सहमतिमा भएको इतिहास कम छ। त यो अहिले अब के त्यस्तो स्थिति बन्न सक्छ त? पत्याउने आधार बताइदिनुहोस् त। इतिहासले त त्यो कमजोर क्षीण देखिन्छ त।
यस्तो छ, तपाईँले जुन भन्नुभयो नि, यो अहिले मैले सबै कुरा चाहिँ तपाईँलाई मैले भनेको कुरा चाहिँ के हो त भने राष्ट्रिय त्यो तपाईँको चाहिँ के भन्छ नि जनता जनार्दन हुन्। आखिरमा शक्तिको स्रोत भनेको त जनतै हो, होइन? जनता ओर्लिसके राजाको पक्षमा, अब सरकार चाहिँ नि मान्दैन भनेपछि त भिडन्त हुने भयो। त्यति मात्र होइन, अब भिड्छु नि भनेर पनि एउटा दुईवटा नेताले एउटा दुईवटा पार्टी लागेका पनि छन्, होइन? अब यो अवस्थामा त तपाईँको चाहिँ के भन्छ रक्तपात त मुलुकमा हुने भयो। अब यो रक्तपात भइसकेपछि चाहिँ देशले थेक्न सक्ने अवस्था छैन, होइन? त्यसले यो देशले थेक्न नसक्ने अवस्था भएको नाताले अहिलेको जो सत्तामा बसेका छन् उनीहरू, जस्तो राजाले त गरे त, सडकमा केही मान्छेहरू आए गरेपछि त राजा ल हुन्छ नि त भनेर सात दलको नेतालाई त बोलाएर गरे त राजाले, होइन? छोडिदे, राजगद्दी नै छोडिदे बाबा। यिनले त गद्दी छोड्ने मात्रै भने त छैन नि मैले, आउन त ल के गरौँ, एकचोटि बसौँ सल्लाह गरौँ भनेर यदि चाहिँ नि नगर्ने हो भने तपाईँले भने जस्तै अब चाहिँ नि सडक आन्दोलन हुन्छ। हेर्नुहोस्, अब सत्ता प्राप्ति गर्ने त त्यही हो तपाईँको, कि त सहमतिबाट हुनु पर्यो कि सडक।
प्रचण्ड उहाँ प्रतिवाद प्रतिकार र्याली निकाल्ने भन्दैछन् 15 गते, दुर्गा प्रसाई त्यसको फेरि जवाफ दिने भन्दैछन्।
त्यही त।
के यो भिडन्त हुन लाग्यो हो?
अब यसो हेर्नु, अब यो नेताहरूलाई नेताहरूले विचार गर्ने हो भने कुनै तिनटै नेता जुन छन् नि तपाईँका, यी तिनटै नेता कमजोर छन्।
तिनटै भनेको
यी जस्तो तपाईँको भन्नुहोस्, प्रचण्डजी भन्नुहोस् है, उहाँ एक्लैले सरकार चलाउन सक्ने अवस्था त उहाँको छैन नि। एमाले पनि एक्लै सरकार चलाउने अवस्था छैन, नेपाली काङ्ग्रेसले एक्लै सरकार चलाउन सक्ने अवस्था छैन, होइन? त्यस कारणले
हामी एकै ठाउँमा उभिन्छौँ भन्छन् नि त, कम्युनिस्टका नेताहरू भन्छन्, काङ्ग्रेसकाले भनेको सुनेको छैन।
त्यो तपाईँको
हामी गणतन्त्रमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न खडा भयो भने हामी एकै ठाउँमा उभिन्छौँ, प्रतिवाद गर्छौँ भन्छ।
अप्राकृतिक गठबन्धन भयो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ भारतमा काङ्ग्रेस आएको र चाहिँ भारतीय जनता पार्टीको सरकार बन्छ, अमेरिकामा रिपब्लिकन र डेमोक्रेटको सरकार बन्छ, नेपालमा त्यो पनि गरेर देखाएर तपाईँ भन्नुहोस् त, एउटा संविधान संशोधन गर्छु भनेर सरकार बनाए, पछि ओलीजीले संविधान संशोधन गर्दिनँ भन्नुभयो। त्यही अहिले पनि छ उपाय, संविधान संशोधन गर्छु भनेर सरकार बनेको हुनाले अहिले संविधान संशोधन गर्नेमा राजालाई कहाँ राख्ने हो त राखेर संविधान संशोधन गर्ने र यो भ्रष्टाचारलाई रोक्नलाई के गर्नुपर्ने हो त्यो कुरालाई हामीले बैठान गरेर अहिले पनि संविधान संशोधन गऱ्यौँ भने हाम्रो चाहिँ नि यो शान्तिपूर्ण तरिकाले सेफ ल्यान्डिङ हुन्छ।
मतलब सेफ ल्यान्डिङ, सहज अवतरण भन्न खोज्नु भयो।
मलाई जहाँसम्म लाग्छ त्यो त्यही नै हुन्छ होला जस्तो लाग्छ मलाई मुलुकमा। यदि त्यो हुँदैन भने राजाप्रतिको जनलहरलाई थेक्न सक्दैनन् है, किनभने त्यो
सुरक्षित अवतरण नगरे
त्यो जनलहरले चाहिँ नि अब त्यो बाढी आएपछि को कता जान्छ थाहा छैन, कोही पनि जो पनि जे पनि हुनसक्छ, मुलुक जता पनि जान सक्छ।
यो एउटा बताइदिनु, यो चाहिँ मतलब आम चासोको विषय। त्यो नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापना गर्न एउटा समिति खडा भएको छ भने के हो यो?
यस्तो हिजो हाम्रो कार्य सम्पादनको बैठक भएको थियो। अब नवराज सुवेदीजी भनेको चाहिँ नि अब त्यसै पनि अब हामीभन्दा सिनियर नेता हुनुहुन्छ, राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेको व्यक्ति हुनुहुन्छ,
तर 86 वर्षको हुनुहुन्छ।
उमेर पनि 86 वर्षको हुनुहुन्छ। अब उहाँले चाहिँ एउटा के इच्छा गर्नुभयो भने अब चाहिँ नि के भन्छ, म चाहिँ नि अब अरू अरू दलहरूलाई पनि मिलाएर मूलधारमा ल्याउनु पर्यो। उहाँको उद्देश्य चाहिँ के हो त भने अब जुन राजावादीहरू विभिन्न खेमामा छन् तिनीहरूलाई एउटै मूलधारमा ल्याउनलाई म एउटा काम गर्छु भन्ने आशयको कुरा आयो। उहाँले त्यसो गर्नुहुन्छ भने हाम्रो तर त्यस्तो हामीलाई त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी त हामी मात्रै होइन नि त। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो इच्छा त के भने 3 करोडको राप्रपा होस् भन्ने खोजेको हामीले त। यो राप्रपा नि केवल हाम्रो मात्रै होइन कि 3 करोडको होस् भनेर। त्यस कारणले उहाँले त्यो इच्छा गर्ने एउटा आकाङ्क्षा देखिएको हुनाले त्यो राम्रै कुरा हो।
नवराज सुवेदीजीलाई गणेशमान सिंहको जस्तो भूमिका निर्वाह गर्न आउन खोज्नु भयो तपाईँहरूले?
होइन, गणेश मानजीको भन्दा पनि तपाईँको अहिले चाहिँ यो राजावादीहरू जुन छ नि तपाईँको विभिन्न घटकमा चाहिँ जुन भएका छन् त्यसलाई एक ठाउँमा ल्याएर आन्दोलन गर्नुपर्ने हो भने एउटै स्वर एउटै आवाजमा जाओस् भनेर त्यसमा म पहल कदमी गर्छु भन्ने मात्रै उहाँको भनाइ हो। म यो फेरि मैले मौका नपाउला जीवरामजी, अहिले सदनमा हामी 14 जना राप्रपा छौँ हेर्नुहोस्। त्यस कारणले राप्रपाका हाम्रा मान्य सदस्यहरूले सदनमा कुरा उठाइराखेका छन् होइन, र यो संविधानमा कुनै पनि दफा के भन्छ परिवर्तन गर्न नहुने भन्ने थिएन, अपरिवर्तनीय भन्ने कुनै पनि दफा 47 सालमा थियो, यसमा चाहिँ छैन। त्यस कारणले अहिलेको चाहिँ नि तपाईँको चाहिँ सत्ताधारीहरूले बुझ्नुपर्छ यो कुरा। जहाँसम्म तपाईँले प्रचण्डजीको भन्नुभयो है, अब उहाँलाई चाहिँ नि अब किन त्यसरी भन्नुभयो, उहाँले त एउटा धर्म चाहिँ नाग्नुभयो प्रचण्डजीले।
प्रचण्डजीले त्यो सिन्धुपाल्चोकमा बोलेको कुरा
त्यो एउटा धर्म के नाग्नुभयो भने अहिले हामी उहाँ हामी चाहिँ यही संविधान अन्तर्गत हामी विपक्षी दल हौँ। प्रचण्डजी हामी त विपक्षी दल हो नि त, होइन।
सहयात्रा गर्नुपर्ने।
अझ उहाँ त वेटिङ प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो। अचानक एकैचोटि उहाँले चाहिँ के भन्छ नि हामीलाई चित्त दुख्ने कुरा, हाम्रो नेतालाई चाहिँ के भन्छ नि आघात पर्ने कुरा, त्यो उहाँले भन्नु सुहाउँछ ल भन्नुहोस् त, उहाँलाई के आरोप छ मैले तपाईँलाई भनौँ, तपाईँलाई मैले भन्नुपर्छ कि नेपाली कुन चाहिँ नेपालीले कुरो थाहा छैन, जसलाई त्यत्रो गम्भीर आरोप छ त्यो मान्छेले त्यस्तो चाहिँ कुरा चाहिँ प्रयोग गर्दाखेरिमा हाम्रो कार्यकर्तालाई अडाउन गाह्रो छ कि हामीलाई। हामी सम्झाइराखेका छौँ होइन सही, जे भने तापनि अब भइहाल्यो, हामी चाहिँ प्रजातन्त्रवादी मान्छे हौँ। अब मान्छेले भनेको चाहिँ हामी उसले जे बोलेको छ त्यसको जवाब हामी बोलेरै दिउँला भनेर हामी सम्झाउने काम हामीले गरिराखेका छौँ हेर्नुहोस्। त्यसले गर्दाखेरिमा सदनमा बोलेका कुरालाई पनि विचार गरेको छ यो सरकारले। सदनमा जो बोलिरहेका छन् त्यहाँ पनि जनताका प्रतिनिधिले बोलिरहेका छन् त्यहाँ। यो चाहिँ एक्लो चाहिँ के हुन्छ नि चुप लाएर बस्ने, यो जनताका प्रतिनिधि त्यहाँ बोलिरहेको हुनाले अहिलेको मान्छेले ध्यान आकर्षण हुनु पर्यो, नभए यो देश चाहिँ नि सङ्कटमा जान्छ। सङ्कटको समाधान हुने एउटै मात्रै बाटो छ, गोलमेज सम्मेलन गरौँ, राष्ट्रिय सहमति गरौँ र यो देशमा एउटा राजालाई संवैधानिक आधारमा संवैधानिक रूपमा चाहिँ राजालाई राखौँ।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।